Hello, good morning everyone, welcome back to my channel. I सबै सन्चै आरामै हुनुहुन्छ होला है। म पनि सन्चै आरामै छु। अनि आज के हो केटा थाहा छ, आज चाहिँ न्यु इयर है, ह्याप्पी न्यु इयर सबैजनालाई। अनि आजको दिनदेखि सबै कुराहरू सबैलाई राम्रो होस् है, त्यही भन्छु म चाहिँ। अनि आज चाहिँ बागलुङ हिँडेको 1 गते, अनि 1 गते भन्दा चाहिँ बागलुङतिर गएर इन्जोय गर्नुपर्ने हुन्छ केटा। आज गएर भोलि फर्किहाल्छ होला, जे सायद भोलि धेरै पाउँदैन, आज गएर भोलि फर्किहाल्छ होला। अनि आज गएर के के हुन्छ इन्जोय हेरौँ है, के के हुन्छ दिवस रमाइलो इन्जोय गर्नुपर्ने हुन्छ। अनि हिजो बेलुका चाहिँ पानी परिरहेको थियो, पिट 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 परिरहेको थियो। अनि भरे चाहिँ मौसम ठिक ठिकै गरिरहेको, राम्रै भएको त्यस्तो है, आकाश यस बबाल देखिरहेको रहेछ। अनि त्यही हो। अनि आज चाहिँ म सौगात अनि पटिक जान्छौँ हामी चाहिँ तिनजना भएर। अनि वहाँ गएर के अरे उहीँ केटाहरू छन्, केटाहरू छ होला, उहीँ केटाहरूसँग अब इन्जोय गर्नुपर्ने हुन्छ। अनि केटा यो टी सर्ट र ट्र्याक नसुकेर यस्तो भाइ यस्तो लगाइदिन्थेको छ, अनि उस भएर चिसो भएर। अनि त्यही ल यहाँ चाहिँ मस्त दामी मोबाइल फुलफुले छ, त्यही बाबा हुनुहुन्छ। अनि त्यस्तो जानुपर्ने हुन्छ, हामी हेर्दै गरौँ अब कस्तो हुन्छ हेर्नु होला, बिस्तारै बिस्तारै जान्छौँ होइन। हामी चाहिँ के अरे उस भएकै खासमा 6 दिन चाहिँ काममा गयो, 6 दिन काममा गएर अनि 3600 कमायो, त्यसैले हिँडेको हामी चाहिँ। यो सरकार गएको थिएन नि त, के अरे कस्तो आँखा के भयो, अनि सरकार गएको थिएन नि त, अनि त्यही भएर त्यसले जाम्ने भन्यो, त्यसैले गइदिने क्या त नि है, जानै पऱ्यो। अनि त्यो अब जान्छौँ फर्स्ट अफ अल। अनि त्यस्तै हो। अनि के अरे के भन्दा चाहिँ अर्को नि कपडै सुकेन केटा, चिसो भयो। म यो टी सर्ट लाउँछु अनि एउटा कोट लान्छु, अनि प्यान्ट त ल यहाँ लेखो कपडा एक्स्ट्रा, अनि हुडी त्यही लाउनु पर्ला। अनि गएर चाहिँ त्यही। अनि आज चाहिँ बागलुङमा कन्सर्ट पूर्ण राईको छ क्या केटा आज चाहिँ, खै त्यो चाहिँ मलाई थाहा छैन कि भइसक्यो कि आज छ, जम्मा अब कस्तो हुन्छ कन्सर्ट हेर्न हेरिन्छ कि नै, अब भएपछि हेर्ने हेर्ने नभए हेरिन्न होला, जस हेरौँ कस्तो हुन्छ अब गएर होइन। त्यही हो ल, लुक एट the view केटा गाउँको बवाल छ जियोस्। पानी परेपछि त्यसपछि त यस्तो क्लियर आउँछ नि, यस्तो क्लियर हुन्छ गाउँ। अहिले यस्तोमा धुवा धुवा पुरै धुवा धुवा थियो, अहिले पुरै क्लियर छ के। चाहिँ जानुपर्ने हुन्छ एकछिनमा चाहिँ, भर चाहिँ 8:20 भइरहेको छ टाइम चाहिँ। अनि अब चाहिँ हामी एकछिनमा हिँड्छौँ यहाँदेखि, अनि हिँड्छौँ एकछिन, अनि त्यसपछि गएर जय हुन्छ त्यसपछि होइन। अनि कस्तो के अरे भर अलिक कपडा सुक्यो, अघि लास्ट चाहिँ नि चिसो भएको थियो केटा हो, भर हल्का हल्का सुकिरहेको थियो र अलिक तातो भयो क्या। यहाँ त अघि त आउने बित्तिकै यस्तो चिसो भएको थियो लास्टै के। र हामी चाहिँ यहाँ भित्र आएको छौँ, अब चाहिँ हामी खाजा खाएर जानुपर्ने हुन्छ अब चाहिँ। जस्तै होला भित्रको व्यवस्था नै देखाइदिइसकेको छु, सही हो। ल अब त्यही जानुपर्ने हुन्छ अब खाजा साजा खाएर, त्यसपछि खाजा खाएर त्यसपछि हामी निस्किनु पर्ने हुन्छ। अनि यहाँदेखि चाहिँ बागलुङदेखि देखाइदिन्थ्यो केटा, उता पत्रिका देखिन्छ। अनि त्यही होला, सही हो, यसो बबाल छ ठाउँ चाहिँ। त्यही ल अब चाहिँ खाजा साजा खाऊँ केटा, त्यसपछि एकछिनमा निस्किनु पर्ला। निस्केर 12 बजे, 12 12:30 बजेतिर उहीँ पुग्छ होला। त्यसपछि गएर इन्जोय गर्नुपर्छ नि, त्यो चाहिँ कहाँ कहाँ जान्छ त्यसपछि जानुपर्छ, त्यसपछि बबाल हुन्छ केटा हो। त्यही केटा हामी चाहिँ खाना खान आँदै भएर चाहिँ खाजा खाना मस्त पारामा खाजा सही हो। त्यो खाजा खाएर अनि निस्किनु पर्छ। त्यसपछि खाजा साजा भइसकेको छ है, म त खाजा खाइ निकाल्छ क्या अब चाहिँ। अब एकछिनमा निस्किनु पर्ने हुन्छ यहाँदेखि चाहिँ। यस्तै ल जस बाबा चाहिँ यहाँको भ्यूहरू चाहिँ। ए अब खाना साना खाजा साजा भइसक्यो, अब चाहिँ निस्किन्छ एकछिनमा होइन।
त्यही त फ्याम यार, के छ यार हालखबर यार, हल्ली चल्ली के छ, ठिक छ। अनि आज चाहिँ थर्ड डे भनौँ कि फोर्थ डे भनौँ। अनि म चाहिँ बागलुङ गएदेखि चाहिँ त्यहाँदेखि भ्लग नि बनाएन, बागलुङमा भ्लग नि बनाउन पाएन केटा हो। अनि खासमा चाहिँ के भयो, कुरो चाहिँ के भयो भन्दा चाहिँ अनि बागलुङमा चाहिँ बिरामी भएर भ्लगहरू केही बनाउन पाएन हामी बिरामी भएर। अनि त्यस्तो कतै घुम्न पनि गएन हामी चाहिँ, जस गयो उहीँ कोठामा बस्यो अनि आइयो, अलिअलि ठाउँ घुम्न गइयो। त्यही पुरानो बस्दा गएँ म, अनि मन्दिर गएँ क्या हो, त्यत्तिकै अरू कोही गएन। अनि जस्तै हो। अनि हामी चाहिँ हिजो घर आएको, अनि हिजो घर आएर भर घाँस काट्न आएको छौँ हामी चाहिँ केटा हो। हामी चाहिँ खरबारीमा, हाम्रो खरबारीमा। अनि मर्छ गएर मलाई चाहिँ हल्का हल्का बिराम, फेरि बिराम होला जस्तो भएर खुट्टा लास्टै दुख्यो, त्यही भएर यसलाई लिएर आएको। मस्त माथि घाँस झार्दैछ त्यसले चाहिँ। अनि त्यही मौसम पनि लास्टै बिहानैदेखि यस्तै गरिरहेको छ, जस्तो देख्न सक्नुहुन्छ मौसम चाहिँ। अनि लास्टै नै के अरे यस्तो उस गरिरहेको मौसम चाहिँ पानी पर्ला पानी पर्ला गरिरहेको छ। अनि बागलुङ गएको पनि भ्लग गर्न पाएन, हाल्नै पाएन, त्यसको लागि हामी सो सरी। अब त्यही हो, जस बिराम भएरै भनौँ, अब भ्लग गर्न पनि पाएन। त्यही हामी चाहिँ अब घाँस काटेर त्यसपछि जानुपर्ने हुन्छ। अनि त्यस्तै हो, यसपालि चाहिँ त्यस्तो इन्जोय चाहिँ भएन, हुन्छ नि त बिराम भयो, त्यस्तै त्यस्तै गरेर इन्जोय नै भएन। अनि चाहिँ हामी घाँस काट्न आयो, त्यही बेला भ्लग पनि बनाऊँ न त भनेर होइन। अनि त्यही हो, जस बोल्नु पनि भएन, घाँटी साथी दुखेर पुरै लास्टै भयो, यसो बोल्नु पनि भएन। ठिक छ ल, अब अलिचली सबै ठिक छ, अब ठिक हुनु पऱ्यो बिस्तारै बिस्तारै। ल हाम्रो सरले चाहिँ मस्त यहाँ घाँस स्याहार्दै रहेछ। तर अस्ति म आउँदा चाहिँ यो चाहिँ गुराँस दामी फुलेको थियो कि, अझ सबै झरेछ, दामी कोही क्या दामी भएको थियो कि, सर्लक्कै भएको थियो। म यहाँ आएको थिएँ अस्ति घाँस काट्न, 2 घन्टा लागेको मलाई यहाँ चाहिँ घाँस काटेर जान चाहिँ। जस्तै हो ल, के अरे बागलुङ गएर नि हल्का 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 इन्जोय भयो, अनि अलिअलि आनन्द आनन्द पनि भयो, ठिकै भयो। तर हामीसँग अहिले चाहिँ के थियो भने चाहिँ केटा हो, अहिले चाहिँ के अरे हामीसँग इन्जोय गर्नको लागि पैसा थियो, तर हामीसँग केटाहरू थिएन कि अहिले चाहिँ। अनि त्यही भएर यस पैसा हुँदा चाहिँ आफ्नो केटाहरू नहुँदो रहेछ, पैसा नहुँदा चाहिँ केटाहरू हुँदो रहेछ। अनि त्यही हो, सबै कुराहरूले अब पैसाले पैसा भन्दा नि अब हामीसँग पैसा चाहिँ थियो तर इन्जोय गर्नको लागि चाहिँ, तर केटाहरू थिएन हामीसँग। अनि त्यही भएर नि त्यस्तै त्यस्तै भयो। अरू चाहिँ के होइन, त्यही अब छोरा मान्छेको लाइफ भनेको त्यस्तै हो केटा हो। मलाई चाहिँ हुन्छ नि त अहिले म जन्मेर अहिले यत्रो होइन हुन्छ नि त यत्रो वर्ष भयो है यो गाउँमा आएको म, अहिले यत्रो वर्षसम्म कहाँ कहाँ डुलेँ है केटा हो। अनि हुन्छ नि त अहिले यत्रो उमेर भयो है, यत्रो वर्षसम्म म कहाँ कहाँ डुलेँ, तर हुन्छ नि त छोरा मान्छेको लाइफ भनेको चाहिँ छुट्टै हुँदो रहेछ है, तर छुट्टै हुँदो रहेछ। मैले धेरै कुराहरू बुझेँ नि त, बाहिर यताउता गएर यताउता उता धेरै कुराहरू बुझ्दो रहेछ बिस्तारै बिस्तारै। अनि त्यही हो, नेपालमा चाहिँ केही गरेर छैन, केही गरेर छैन, तर छन त छ कि, तर हुन्छ नि त नेपालमा केही गर्नु छ भने केही गर्न सक्नु पर्यो नेपालमा। अनि नभएर अब त्यही हो, अब 99% त केटाहरू छोरा मान्छेहरू त विदेशतिरै पलायन हुने हो। अब उहीँ जाने आफ्नो त्यसपछि पैसा कमाएपछि आफ्नो आफ्नो खुट्टामा उभिएपछि अनि त्यसो सबै कुराहरू ठिक हुन्छ। अनि मैले अस्ति यो कुरा अस्ति नै भनिसकेको थिएँ, अब हुन्छ नि त त्यही हो, अब छोरा मान्छेको लाइफ भनेको यस्तै हुन्छ, जिम्मेवारी थपिँदै जान्छ। अब थपिँदै जति जति सानो भयो केटा हो, जति सानो छ त्यतिसम्म आफ्नो परिवारले धान्छ है, आफ्नो परिवारले जे भन्यो त्यही पुऱ्याउँछ। जति ठुलो ठुलो हुँदै जान्छ अब परिवारको जिम्मेवारीहरू थपिँदै जान्छ बिस्तारै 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 है। अनि त्यही त हो, अब लाइफ भनेकै त्यही हो। त्यही हो, अब अघि बढ्न सिक्नुपर्छ लाइफमा, जति ठक्कर खाए पनि होइन, दुःख गर्न सिक्नुपर्छ, एक न एकचोटि सक्सेस त भइन्छ। अनि त्यही त हो, जे गरे पनि सक्सेस त हुने हो नि त, सक्सेस हुनु पर्यो लाइफमा, त्यही हो जस एउटा होइन। अनि त्यही भएर चाहिँ खतरा गाउँ चाहिँ खतरा बब्बाल देखिँदो रहेछ केटा हो। त्यही ल, यो सबै कुराहरू ठिक छ, अब सबै कुराहरू म्यानेज गर्नु पर्यो, म्यानेज गर्न सिक्नुपर्छ। अब त्यही त हो, अरू त के भन्नु छैन है।